नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि हामी मार्केटमा मार्केट समरी र टेक्निकल पाटोको कुरा गर्नेछौँ भने आज बजार ठ्याक्कै 3000 को बिन्दुमा पुगेर रोकिएको छ, 3000.81 को लेभल। बजारमा पहिलो एक घन्टा यदि राम्रोसँग बढेको हामी देख्न सक्छौँ, लगभग 3022 को लेभलसम्म पुग्यो। त्यस पछाडि केही करेक्सन भयो 2991 को लेभलसम्म। त्यस पछाडि फेरि नयाँ हाई बनायो 3035 को लेभल, 36 को लेभलसम्म मार्केट पुगेको थियो भने त्यस पछाडि लगभग 2 बजे पछाडि 2:30 पछाडि केही करेक्सन चाहिँ आएको छ मार्केटमा र त्यो करेक्सन विथ भोल्युम पनि आएको छ। त्यसरी हेर्दाखेरि आज 29 अर्ब 95 करोडको भोल्युमले रेकर्ड राखेको छ भने 105वटा कम्पनीले कमाएका छन्, 137वटा कम्पनीले गुमाए, एउटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। बिपिसिएल आज 10%ले सर्किट हानेको छ, आरबिसिएल 10% सर्किट हानेको छ, एमइएल 10% हानेको छ, एनआइएमबी 9.64%, एनएमबी 9.42%ले सर्किट हानेको छ भने नेगेटिभमा हेर्नुहुन्छ भने एनएफएस आज 10% नेगेटिभ भएको छ, बिएसडिसी 7.22%, एसपिएल 7.01%, एमएसएचएल 6.28 र उहेवा 5.68%ले घटेको छ भन्ने कुरा देखिन्छ भने सब इन्डेक्समा हेर्नुहुन्छ भने ब्याङ्किङ आज फेरि चम्किएको छ, झन्डै 5.65%ले ब्याङ्किङले कमाएको छ भने डेभलपमेन्ट ब्याङ्क 1.28%ले कमाएको छ। फाइनेन्स भने 3% भन्दा बढीले घटेको छ भने इन्भेस्टमेन्ट सेक्टर 2.69%ले कमाएको छ, म्युचुअल फन्ड पनि 2.28%ले कमाएको छ भने ट्रेडिङ इन्डेक्स 1.81%ले कमाएको हामी देख्न सक्छौँ। र यसरी कमाइरहँदाखेरि आजको बजारको यदि हेर्नुहुन्छ भने सब इन्डेक्समा हामी ब्याङ्किङ सब इन्डेक्सलाई एकचोटि हेर्नेछौँ भने फाइनेन्सको एकचोटि अवस्था चेक गर्नेछौँ। त्यस पछाडि अर्को भनेको ब्याङ्किङ र फाइनेन्स हामी हेर्छौँ, इन्भेस्टमेन्ट सेक्टर पनि एकचोटि हेर्छौँ है त। यो तिनवटा सेक्टर हामी हेर्नेछौँ, साथै तपाईँको कमेन्टको पनि स्टक केही हामी हेर्नेछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अत्यन्त अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। यहाँ भएका कमेन्टका केही स्टकहरू हामी हेर्ने प्रयास गर्नेछौँ र सस्तो र भरपर्दो हवाई टिकट यदि चाहनुहुन्छ भने तपाईँले अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र यति भन्दै सेयर बजार चाहिँ जोखिमकै क्षेत्र हो भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले। त्यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। र आजको बजारलाई मैले आवरली चार्टबाट हेरेँ भने आवरली टाइम फ्रेममा आज लगभग लास्ट एक घन्टाको भोल्युम हेर्नुहुन्छ भने झन्डै 9 अर्ब ठुलो भोल्युमले मार्केटमा फर्स्ट आधी घन्टा मार्केट बढ्यो, त्यस पछाडि घट्यो। यदि यसलाई ब्रेकडाउन गर्ने हो भने लास्टको आधी घन्टाको भोल्युम हेर्नुहुन्छ भने झन्डै 6 अर्बको भोल्युम, पहिलो आधी घन्टा चाहिँ 3 अर्ब 3.5 अर्बको भोल्युम भनेपछि अन्तिममा चाहिँ प्रफिट बुकिङ राम्रो आएको छ भन्ने कुरा देखिन्छ है त। हुन त हाफ आवरलीबाट हेर्दाखेरि यो जुन लोवर हाई छ, हायर लो भनौँ न, हायर लो छ, त्यसलाई ब्रेक गरेको छैन भन्ने कुरा देखिन्छ। त्यो कारणले गर्दा स्टिल हामी सेफ नै छौँ भन्ने कुरा देखिन्छ। यहीँनिर आवरलीबाट हेर्नुहुन्छ भने आवरलीबाट पनि एउटा मात्र क्यान्डलले रातो भएको कारणले गर्दा हामी वेट एन्ड वाच गर्न सक्छौँ भन्ने कुरा देखाउँछ भने डेली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने डेली टाइम फ्रेममा अलिकति आज माथि टपमा अर्को क्यान्डल बनेको छ, जुन हामीले यदि हेर्नुहुन्छ भने सुटिङ स्टार टाइपको क्यान्डल चाहिँ यहाँनिर फेरि देख्न सक्छौँ भन्ने कुरा बुझिन्छ। यो तिनवटा क्यान्डललाई मैले बारम्बार भनिरहेको छु, यो तिनवटा क्यान्डल हाम्रो लागि अलिकति नेगेटिभ क्यान्डल हो भन्ने कुरा बुझ्नुपर्छ। यति भनिरहँदा फेरि मार्केट घट्छ नै भन्ने सम्भावना हुन्छ भन्ने कुरा होइन, तर यो चाहिँ एउटा हाम्रो लागि सिग्नल चाहिँ हो है। मार्केटमा हामी अलर्ट चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यसले देखाउँदैछ बिस्तारै। भोल्युम वाइज हेर्नुपर्दा राम्रो ब्रेक गरेको छ भन्ने कुरा देखिन्छ, तर लास्टको भोल्युम आधी घन्टा एक घन्टाको भोल्युम भने 9 अर्ब चान्चुनको 9 अर्ब भन्दा बढीको भोल्युम छ भन्ने कुरा चाहिँ देखाउँछ है त। यसरी मैले ब्रेकडाउन गरेको छु र आजको बजारलाई। र यहाँनिर 3000 को लेभल 3000 टप लगाएको यदि हेर्नुहुन्छ भने आजको टप भनेको 37, 36 37को लेभल हो, जुन लेभललाई यदि हेर्नुहुन्छ भने 3037 यहाँनिर हेर्नुभयो 3057को लेभल टप लगाएको थियो। त्यसै गरी यहाँनिर अलिकति हामीले हेर्नुहुन्छ भने यहाँनिर मैले जुम गरेर देखाउँछु तपाईँहरूलाई। जुम गरेर देखाउँदाखेरि योभन्दा पहिला पनि यदि हेर्नुहुन्छ भने यो 3000को लेभलमा जाँदाखेरि यसले टप लगाएर हरियो क्यान्डलले टप लगाएको थियो 3051को लेभल भने त्यसपछि भोलिपल्टको क्यान्डल माथि गएको थियो 3063सम्म गएको हामी देख्न सक्छौँ। र यो टप एरियामा छ र अलिकति अलर्ट चाहिँ यसले मार्केटले गरेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। मैले त्यसरी भनिरहँदाखेरि तपाईँहरूलाई मार्केटमा सेलिङ भन्ने खासै दिएको छैन, आज लास्टको आधी घन्टालाई छोडेर हेर्ने हो भने है त। भनेपछि अहिलेलाई चाहिँ हामी स्टिल होल्डमै छौँ भन्ने कुरा चाहिँ देखिन्छ। तर आगामी दिन, आगामी हप्ता अथवा सन्डेको मार्केटले पनि हामीलाई देखाउन सक्छ कि बजारको अवस्था कस्तो हुन्छ भनेर है त। र यहाँनिर मैले सब इन्डेक्सको कुरा गर्दैछु। सब इन्डेक्सभन्दा पहिला यहाँ स्टोकास्टिक हामी हेर्छौँ। स्टोकास्टिक लगभग तल नै छ भन्ने कुरा देखाउँछ, यसले डराइहाल्नुपर्ने अवस्था छैन भन्ने कुरा देखाउँछ भने आरएसआईको कुरा गर्नुपर्दा आरएसआई स्टिल माथितिर बढ्दै 80को लेभलमा पुगेको देख्न सकिन्छ। हिस्टोग्राम एमएसिडीको भन्ने बढ्दै गइरहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यो आधारमा टेक्निकल्ली मार्केटमा कुनै पनि सेल सिग्नल भनेर दिएको छैन भन्ने कुरा देखाउँछ है त। अब मैले सेक्टर वाइजको कुरा गर्नुपर्दा मैले भनिहालेँ, सेक्टरमा हामीले हेर्ने ब्याङ्किङ सेक्टरलाई मैले एकचोटि जानकारी गराउन सक्छु। ब्याङ्किङ सेक्टरको यदि अवस्था हेर्नुहुन्छ भने के छ त त्यो पनि हामी हेर्छौँ। तपाईँहरूलाई स्टक वाइज सजेसन चाहिन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँ स्टक वाइज कुन सेयर किन्ने, कुन बेच्ने, कहिले बेच्ने, प्रफिट बुक कहिले गर्ने, कुन स्टकमा कस्तो मोमेन्टम छ, ती सबै कुराहरूको जानकारी तपाईँले एउटै मेसेजिङ मार्फत तपाईँले पाउन सक्नुहुन्छ वाट्सएप मार्फत। त्यहाँ हामीले स्टक वाइज तपाईँहरूलाई सजेसन दिन सक्छौँ। तपाईँलाई यदि कन्फ्युजन छ मार्केटमा इन्ट्री एक्जिटको बारेमा भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ब्याङ्किङले नयाँ हाई योपालि फेरि बनाइसकेको छ र त्यसरी बनाइरहँदाखेरि रेसिस्टेन्ट जोन भनेको 1730-32को लेभलमा छ भन्ने कुरा देखिन्छ र त्योभन्दा माथिको रेसिस्टेन्ट जोन भनेको 1936 आसपास चाहिँ छ भन्ने कुरा देखिन्छ। भनेपछि मार्केट र ब्याङ्किङ सेक्टर राम्रोसँग माथि बढिरहेको छ विथ भोल्युम भन्ने कुरा देखिन्छ। एउटा कुरा के विचार गर्नु पऱ्यो भने आज नेप्सेको कुरा गर्न पर्दा आज जस्तो बिहानैदेखि भोल्युम धेरै नै आइरहेको थियो, त्यो कारणले हेर्दाखेरि आज किनेको चाहिँ सन्डे खातामा आउने र मन्डे बेच्न पाउने भएको कारणले गर्दा सन्डे पनि मार्केट बढ्न सक्ने सम्भावना र मन्डेतिर मात्र अलिकति सेलिङ आउन सक्छ भन्ने कुरा चाहिँ आजको मार्केटले पनि देखाएको छ। तथापि आज लास्ट आवरको जुन सेलिङ छ त्यसलाई भने हामीले व्यवस्था गर्न हुँदैन भन्ने कुरा देखिन्छ है त। ब्याङ्किङ पनि राम्रो सब इन्डेक्समा बसेको छ भन्ने कुरा देखिन्छ भने फाइनेन्सको कुरा गर्नुहुन्छ भने फाइनेन्समा आज सेलिङ आयो, त्यो सेलिङलाई हामीले व्यवस्था नै गर्नुपर्ने हुन्छ, किन भन्दा मार्केट बढिरहेछ, एक दिनको सेलिङले खासै फरक पर्दैन भन्ने कुरा देखाउँछ। त्यो कारणले गर्दा फाइनेन्स हामी वेट गर्न सक्छौँ भन्ने कुरा बुझिन्छ। र भोलि पनि यदि योभन्दा तल नै बस्छ भने फाइनेन्स सेक्टरमा सेलिङ देखिन्छ भन्ने कुरा बुझिन्छ। 3848 भन्दा तलतिर भोलि क्लोजिङ दिन्छ भने चाहिँ फाइनेन्स सेक्टर भोलि भनेको सन्डेमा क्लोजिङ दिन्छ भने चाहिँ त्यो चाहिँ सेक्टर वाइज सेलिङ सिग्नल हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। त्यसलाई चाहिँ हेरेर बस्न सक्नुहुन्छ तपाईँहरू भन्ने कुरा चाहिँ फाइनेन्स सेक्टरबाट हेर्न सकिन्छ भने अर्कोतर्फ इन्भेस्टमेन्ट सेक्टरको अवस्था हेर्नुहुन्छ भने आज पनि माथि गएर केही तल खसेको हामी देख्न सक्छौँ। त्यसरी हेर्दाखेरि यो पनि नेप्सेको हाराहारीमै देख्न सकिन्छ। त्यो कारणले गर्दा यसमा रेसिस्टेन्ट जोन जुन छ, रेसिस्टेन्ट जोन वरपर मार्केट छ भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा देखिएको छ। त्यो रेसिस्टेन्ट जोनलाई ब्रेक गरेर माथि सस्टेन भयो भने मात्रै मार्केट माथितिर जान सक्ने सम्भावना चाहिँ यसले देखाउँछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने अलिकति रेसिस्टेन्ट जोनमा चाहिँ छ, हाई अलर्टमा बस्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ देखाएको छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र यति भनिसके पछाडि अब मैले स्टक वाइज तपाईँहरूको कमेन्टको सजेसन दिनुपर्ने हुन्छ। कमेन्टमा तपाईँहरूले भन्नुभएको स्टकहरूमा मैले एकचोटि जानकारी गराउन चाहन्छु। बिपिसिएल सोध्नुभएको छ। बिपिसिएल आज सर्किट लागेको छ। बिपिसिएल सर्किट लाग्यो। बिपिसिएल बिपिसिएल सर्किट लागेको छ भने बिपिसिएलको आजको अवस्था नयाँ हाई बनाउँदैछ। बिपिसिएल लगभग तपाईँले 580 560 हाराहारीको एउटा टार्गेट सेट गर्न सक्नुहुन्छ बिपिसिएलमा। हाई भोल्युम भएको स्टक भनेको लार्ज क्यापमा राम्रो मोमेन्टम चाहिँ हामी देख्न सक्छौँ अहिलेको बजारमा भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। भनेपछि 560 आसपासको टार्गेट लिएर बिपिसिएललाई होल्ड गर्न सकिने सम्भावना चाहिँ यहाँनिर देख्न सकिन्छ भन्ने कुरा मार्केटले देखाएको छ है त। तथापि यो एउटा रेसिस्टेन्ट जोन हो, जुन रेसिस्टेन्ट जोनमा आज मार्केट पुगेको चाहिँ छ, त्यसलाई पनि ख्याल गर्न चाहिँ अनुरोध गर्दछु। र बिपिसिएल पछि अर्को स्टकको रूपमा जियुएफएल भन्नुभएको छ। जियुएफएल यदि आज हेर्नुहुन्छ भने जियुएफएलमा आज अलिकति सेलिङ आएको छ अन्तिम अवस्थामा भन्ने कुरा देखिन्छ। 942को लेभलमा हामी देख्न सक्छौँ। अस्तिको जुन हाइट थियो त्यो हाइटलाई ब्रेकआउट दिएपछि आजको रिटेस्ट हो भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो रिटेस्ट पछाडिको रिटेस्ट पछाडिको बाउन्स एकदमै राम्रो हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा आजकै सेलिङलाई मात्र आधार मानेर चाहिँ त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन भन्ने कुरा बुझिन्छ। तथापि यो एरिया अलिकति सप्लाई जोन चाहिँ हो, त्यसमा चाहिँ विचार गर्न पर्छ भन्ने कुरा देखिन्छ है त। जियुएफएल अहिलेसम्म होल्ड नै छ भन्ने कुरा बुझ्न सकिन्छ भने अर्कोतर्फ यदि हेर्नुहुन्छ भने एकेपिएल भनेर भन्नुभएको छ। एकेपिएलको अवस्था हेर्नुहुन्छ भने तपाईँहरूले धेरै कमेन्ट गर्नुभएको छ, सबै कमेन्टको मैले एनालाइसिस गरेर भ्याउँदिनँ, त्यही कारणले गर्दा मैले वाट्सएप नम्बर छाडेको छु। वाट्सएप नम्बर यदि हेर्नुहुन्छ भने त्यो वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने स्टक वाइज सजेसनको लागि हाम्रो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। त्यो ग्रुपमा तपाईँले स्टक वाइज सजेसन, तपाईँको स्टकको के छ त position, buy sell hold position के छ त्यो बारेमा हामी जानकारी गराउँछौँ। 9841316025 यो चाहिँ मेरो वाट्सएप नम्बर हो, यसमा तपाईँले कन्ट्याक्ट गरेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुन एकेपिएलको कुरा गर्नुभएको छ, एकेपिएल सप्लाई जोन भनेको 325-27को लेभल हो, त्यहाँसम्म पुगेर थोरै ब्याक चाहिँ आज देखिन्छ। तथापि यसको हाइट हेर्नुहुन्छ भने 380 आसपाससम्म हामीले टार्गेट सेट गर्न चाहिँ सक्छौँ। त्योभन्दा अगाडिको रेसिस्टेन्ट 345-50को छ भने त्योभन्दा मुनि चाहिँ आज टच गरे लगभग 328-30को लेभलमा रेसिस्टेन्ट हामी देख्न सक्छौँ है त। भने अर्को स्टकको रूपमा best sector to buy for short term भनिन्छ। अहिलेको लागि बेस्ट सेक्टर यदि हेर्नुहुन्छ भने आज करेक्सन पनि दियो, त्यो हुँदाखेरि फाइनेन्स सेक्टर हुनसक्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। साथसाथै अर्को फाइनेन्स सेक्टर सँगसँगै अर्को सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर मैले अस्ति पनि देखाएँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको यदि मैले सेक्टरलाई तपाईँहरूलाई भनिहाल्छु। डेभलपमेन्ट ब्याङ्क सेक्टरको अवस्था हेर्नुहुन्छ भने भर्खर ब्रेकआउट भएर माथितिर गइरहेको सेक्टर छ। रेसिस्टेन्ट जोन यहाँबाट अलिकति माथि भएको कारणले गर्दा यसलाई टच गर्छ चाँडै नै भन्ने कुरा देखिन्छ। त्यो कारणले गर्दा डेभलपमेन्ट ब्याङ्क सेक्टरका धेरै स्टकहरू प्राइस पनि लगभग ठिकठाक नै छ। त्यो कारणले गर्दा डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स चाहिँ बेस्ट हुनसक्छ भन्ने कुरा देखिन्छ। अब सस्तो त होटल सरी हाइड्रो पावर सेक्टर पनि छँदैछ, त्यस साथसाथै ब्याङ्किङ पनि भइ नै हाल्यो है त। र अब लास्ट एउटा स्टक लिन्छु, त्यस पछाडि आजको भिडियोबाट म बिदा हुन चाहन्छु। एमइएचएल फेरि पनि हेरौँ हामी एमइएचएलको अवस्था। एमइएचएल यदि हेर्नुहुन्छ भने मनोकामना इनर्जी आज माथि टप लगाएर तल ब्याक भएको छ, अलिकति सेलिङ चाहिँ देखिन्छ यसमा। नयाँ हाई छ, नयाँ हाई हुँदाखेरि टपमा किन्नु अलिकति रिस्की हुनसक्छ। यदि तपाईँ किन्दै हुनुहुन्छ अथवा किन्नु भएको छ भने चाहिँ होल्ड गर्न सक्नुहुन्छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने सेलिङ दिइसकेको अवस्था छैन, एउटा क्यान्डलमा मात्र डिपेन्ड हुन पनि भएन। र स्टप लस गरेर किन्न चाहनुहुन्छ भने लगभग 400 मुनिको स्टप लस राखेर तपाईँले रिस्क म्यानेज गरेर किन्न चाहिँ सक्नुहुन्छ भन्ने कुरा देखिन्छ है त। र आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु र अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।